मौसम सुरु भएसँगै नेपाली बजारमा आँपको माग बढेको छ। काठमाडौँ उपत्यकाका फलफूल पसलदेखि बजारसम्म अहिले नेपाली आँप बिक्रीका लागि राखिएको देख्न सकिन्छ। विगतका वर्षहरूमा भारतबाट ठूलो परिमाणमा आँप भित्रिने र सस्तो मूल्यका कारण नेपाली उत्पादनले प्रतिस्पर्धा गर्न कठिन हुने गरेको थियो। तर यसपटक भने सरकारले भारतीय आँप आयातमा कडाई गरेसँगै तराई जिल्लाहरू सिराहा, सप्तरी, धनुषा, सर्लाही लगायतका जिल्लामा उत्पादन भएका स्वदेशी आँपले बजार पाएका छन्। हाल बजारमा नेपाली आँपको माग बढेसँगै मूल्य पनि गुणस्तर अनुसार निर्धारण भइरहेको व्यवसायीहरू बताउँछन्। अहिले होलसेल बजारमा 25 केजी आँपको मूल्य गुणस्तर हेरेर करिब 1500देखि 1700 रुपैयाँ आसपासमा बिक्री भइरहेको छ। स्वदेशी आँपले बजार पाएपछि किसान उत्साहित भएका छन्। वर्षभर मेहनत गरेर उत्पादन गरेको आँपले उचित बजार र मूल्य पाउने आशा बढेको उनीहरूको भनाइ छ। उपभोक्ताहरू पनि नेपाली उत्पादन किन्न पाउँदा खुसी देखिएका छन्। आफ्नै देशका किसानले उत्पादन गरेको फलफूल उपभोग गर्दा किसानलाई सहयोग पुग्ने र स्थानीय उत्पादनलाई प्रोत्साहन हुने उनीहरूको विश्वास छ।
मलाई राम्रो लागेको छ, त्यो अर्ग्यानिक चिज खान पाइन्छ। हाम्रो नेपालमा भएको किसानहरूले पनि त अलि राहत पाउँछन्। पहिला पहिला नेपालको चिज फालेर अनि इन्डिया गएको थियो नि त हाम्रो पैसाहरू, अहिले नेपालमै रहन्छ, झन् राम्रो अर्ग्यानिक खान पाइन्छ, ताजा खान पाइन्छ, विषादी कम हुन्छ।
नेपालमा उत्पादन भएको चिज छँदाछँदै हामीले बाहिरको चाहिँ ल्याउनु हुँदैन। नेपाली किसानलाई पनि फाइदा हुन्छ अनि त्यसले गर्दा नेपालको आर्थिक वृद्धि पनि हुन्छ। अब बाहिरबाट नआइसकेपछि यहाँ पक्कै पनि उत्पादनले यहाँ अलिक पुगेन होला, अब सप्लाई कम भयो, डिमान्ड बढी भयो, त्यो बेलामा चाहिँ मूल्य अलिअलि बढ्नु स्वाभाविक हो। तर अब डिमान्ड यसरी बढ्दै गएपछि किसानहरूले चाहिँ यसमा उत्पादनमा चाहिँ उहाँहरूले अझ बढी ध्यान दिनु होला र बढी उत्पादन होला र यो चाहिँ अब सस्तो पाइएला भन्ने आशा गरौँ। र अब नेपाल सरकारले पनि किसानहरूलाई अब सहुलियत दिने, बिउ बिजनदेखि लिएर अब केही रोग व्याधका औषधिहरू उपलब्ध गराएर सस्तोमा उत्पादन हुने वातावरण तयार गर्नुपर्छ, जसले गर्दा किसानलाई पनि फाइदा, हामीहरूले पनि अर्ग्यानिक खाना पाइयो, आफ्नै देशको खाना पाइयो, सबैको लागि फाइदा हुन्छ। यो
आँप पोषणले भरिपूर्ण र स्वास्थ्यका लागि निकै फाइदाजनक फल हो। यसमा पाइने भिटामिन, मिनरल्स र एन्टिअक्सिडेन्टले शरीरलाई विभिन्न रोगबाट बचाउन मद्दत गर्छन्। तर आयातित आँपका विषादीको अवशेषले मानव स्वास्थ्यमा जोखिम देखाएपछि सरकारले आयातमा कडाई गरेको हो। नेपाल सरकारले उपभोक्ताको स्वास्थ्य र स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले भारतीय आँप आयातमा निगरानी बढाएपछि आयात ह्वात्तै घटेको छ। सरकारले आयात गरिने आँपलाई अनिवार्य रूपमा 48 डिग्री सेन्टिग्रेडको तातो पानीमा 1 घण्टासम्म उपचार ट्रिटमेन्ट गरेको हुनुपर्ने शर्त राखेको छ। साथै अन्तर्राष्ट्रिय अभ्यास र बिरुवा स्वच्छताको मापदण्ड अनुसार आवश्यक प्रक्रिया पूरा गरेको प्रमाण पेश गर्नुपर्ने जनाएको छ। सीमा नाकामा रासायनिक विषादीको कडा परीक्षण गरिन्छ। भारतमा यी शर्तहरू प्रमाणित गर्ने आवश्यक प्रणाली तत्काल उपलब्ध नहुँदा आयात परिमाण सीमित भएको छ, जसको फाइदा नेपाली किसानले उठाएका छन्। व्यवसायीहरूका अनुसार यसपटक नेपाली आँपको स्वाद र गुणस्तरका कारण उपभोक्ताहरूको आकर्षण बढेको छ। विगतको तुलनामा स्वदेशी आँपको बिक्री राम्रो भइरहेको र बजारमा माग बढ्दै गएको उनीहरूको भनाइ छ।
इन्डियन आँपले 2 महिना त इन्डियन आँपले अब कुनै चान्सै पाउँदैन हैन। नेपाली आँपको चाहिँ स्वाददेखि लिएर यसको चाहिँ अहिले पहिला पहिला चाहिँ विषादी हालेर आउँथ्यो, अब भनौँ न उ गरेर आउँथ्यो। अहिले चाहिँ त्यो गरेर अहिले हामीले भट्टी हालेर लिएर आउँछौँ, यहीँ लिएर आएर यहीँ भट्टी हालेर 24 घन्टा राखेर भट्टी हालेर पकाएर बेच्छौँ। त्यसले गर्दाखेरि अहिले चाहिँ स्वास्थ्य छ, धेरै धेरै स्वास्थ्यकर छ र राम्रो पनि, साइज पनि राम्रो छ र कलरयुक्त पनि छ। अहिले चाहिँ नेपाली आँपको मूल्य पनि कृषकले राम्रो पाइरहेको छ। अहिले डाइरेक्ट काम भइरहेको छ। जुन पनि कृषकले पनि एक गाडी ल्याउँदा पनि उसले आफूले आफैले लिएर आएर आफैले मूल्य पारेर लिएर जान्छ होइन। जस्तो अब भनौँ न अब हामीले त्यति बिना भनौँ न जम्मा हामीले 7% 8%मा काम गरेर अरू पैसा उसकै अगाडि बेचेर हामी पठाउँछौँ, त्यस्तो हिसाबबाट नि गर्छ होइन। अहिले कृषकले चाहिँ धेरै राम्रो छ यतिखेर चाहिँ।
सस्तो छ तपाईँको, पहिलाभन्दा त सस्तो छ। अहिले आम पनि राम्रो छ तपाईँको नेपालको। अब इन्डियनको औषधि आउँछ, त्यसमा औषधि आउँदैन खास गरेर। यो अलि राम्रै बिकिरह पहिलेभन्दा।
नेपालमा आँप उत्पादनको सम्भावना धेरै भए पनि बजार व्यवस्थापन, भण्डारण र किसानले उचित मूल्य पाउन सकिरहेका छैनन्। तर यसपटक स्वदेशी आँपले पाएको बजारले नेपाली कृषि क्षेत्रका लागि सकारात्मक संकेत देखाएको छ। यसअघि पनि सरकारले केरा आयातमा कडाइ गरेसँगै नेपाली केराले बजार पाएका थिए, जसका कारण किसानले राम्रो आम्दानी गर्न सफल हुनुका साथै व्यावसायिक केरा खेती गर्न हौसिएका थिए। स्वदेशी उत्पादनलाई निरन्तर प्रोत्साहन गर्न सके किसान आत्मनिर्भर बन्ने र आयातमा निर्भरता घट्ने अपेक्षा गर्न सकिन्छ। क्यामेरा पर्सन निरन राज बानाका साथ कमला सुवेदी, काठमाडौँ।